म डाक्टर रुद्र मरासिनी, प्रमुख consultant orthopedic and spine surgeon, National Trauma Centre काठमाडौँमा कार्यरत छु अहिले। अब यो स्पाइन भनेको सामान्यतया हामीले नेपाली भाषामा बुझ्दा मेरुदण्ड हो, होइन? मेरुदण्डमा चाहिँ पछाडिको सबभन्दा कमन समस्या भनेको सबैलाई हुने भनेको ब्याक पेन, कम्मरको दुखाइ, माथिल्लो कम्मरको दुखाइ, तल्लो कम्मरको दुखाइ। त्यो बाहेक यसका अरू समस्याहरू पनि हुन सक्छन्। कहिलेकाहीँ चोटपटक, स्पाइन सम्बन्धी चोटपटक हुनसक्छ, लामो समय हड्डी खिँदै जाने समस्याहरू हुनसक्छ, हड्डी खिँदै जाने नसा च्यापिने समस्याहरू हुनसक्छ। त्यो बाहेक कहिलेकाहीँ चाहिँ स्पाइनको मेरुदण्डको सङ्क्रमणहरू हुनसक्छ, होइन? र कहिलेकाहीँ एकदम कम मात्रामा चाहिँ मेरुदण्डको क्यान्सरहरू, ट्युमरहरू पनि हुन्छ। सबभन्दा पहिला त मैले यो मेरुदण्डको ब्याक पेनकै बारेमा कुरा गर्छु, होइन? कम्मरको दुखाइको बारेमा। कम्मरको दुखाइको चाहिँ सबै लगभग लगभग पपुलेसनमा 80 to 90% पपुलेसनले, जनताले कम्तीमा जीवनको कुनै एक दिन चाहिँ आफूलाई कम्मर दुख्यो भनेर देखाउन जानुपर्ने अवस्था हुन्छ भनेर भन्छ हाम्रो चाहिँ लिटरेचरहरूले। त्यस कारणले सबैभन्दा कमन यो छ। र यसमा पनि कमन मध्ये पनि ब्याक पेनको सबभन्दा कमन कारण भनेको पोस्चुरल भन्छौँ हामी। पोस्चुरल भनेको काम गर्ने प्रकृति, बसाइँको तरिका र हाम्रो लाइफस्टाइल, हाम्रो बसाइँ, हाम्रो खानपिन, रहनसहन, दिनभरि अफिसमा काम गर्ने, एक्सर्साइज नगर्ने, हिँडडुल नगर्ने, जसले गर्दाखेरि लामो समयसम्म त्यसरी बस्दाखेरि कम्मरको मांसपेशीहरू कमजोर भएर जान्छ, गलेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ कम्मरको दुखाइहरू हुन्छ। जाँचहरू गर्दा केहीमा देखिँदैन, तर मान्छेलाई निरन्तर दुखाइहरू हुन्छ। यसरी कम्मर दुख्ने समस्या चाहिँ सबैभन्दा बढी छ। र यो कम्मर दुखाइ माथिल्लो कम्मरको पनि हुनसक्छ, तल्लो कम्मरको पनि हुनसक्छ। र तपाईँ हामी जस्तो अफिसमा काम गर्ने मान्छेहरू झुकेर काम गर्छौँ, दिनभर बस्छौँ, एक्सर्साइज हुँदैन, हिँडडुल गर्दैनौँ भने यस्तो मान्छेमा अझै बढी हुन्छ। र मोबाइल ल्यापटपहरू चलाउने मान्छेहरूमा अझै बढी हुन्छ। र यसको मुख्य उपचार भनेको फेरि सजिलो छ, औषधि मात्रै खाएर पनि हुँदैन। कम्मरको मांसपेशीको तागत बढाउने, टोन बढाउने भन्छौँ हामी। त्यसको लागि आफ्नो पेसा परिवर्तन गर्नुपऱ्यो अथवा त्यसलाई मोडिफाई गर्नुपऱ्यो। परिवर्तन गर्न सकिँदैन भने सिधा बस्नुपऱ्यो, बिहानमा हिँडडुल गर्नुपऱ्यो, एक्सर्साइज गर्नुपऱ्यो। जुनसुकै एक्सर्साइज गर्दा पनि हुन्छ, स्विमिङ, जगिङ, होइन, त्यसपछि गएर ट्रेडमिल, तपाईँ जे खेलकुद खेल्नुहुन्छ भने खेल्नु भए पनि हुन्छ, जे गर्दा पनि हुन्छ। कम्मरको मांसपेशीलाई उनीहरूलाई चाहिँ कम्मरको मांसपेशीलाई सही दिशामा सही र प्रयोग गर्ने गरी हिसाबले हामीले त्यसको लागि टोनलाई बढाउने हिसाबले काम गर्नुपर्ने। हामीले चाहिँ नियमित कामहरू जस्तै सामान्य तपाईँ दिनको 3-4 घन्टा हिँड्नुहुन्छ भने त्यसमा के बुझ्नै पर्दैन। तपाईँको मांसपेशीहरू सबै मांसपेशीहरू सबै आफ्नो आफ्नो ठाउँमा खुम्चिने फैलिने गर्छन्, सबै ठाउँमा आउँछ, त्यसलाई केही बुझ्नुपर्ने हुँदैन। त्यो बाहेक चाहिँ तपाईँ बस्दाखेरि सिधा भएर बस्नु पर्यो, सामान्य कुरा हो, होइन? अनि लामो समय झुकेर काम गर्नु भएर झुकेर ओजनहरू उठाउनु भएन। यो कुराहरू सामान्य हाम्रो लाइफस्टाइललाई अलिकति परिवर्तन गरेर मात्रै हुनेछन्। त्यो बाहेक केही चाहिँ बिमारीहरूसँग सम्बन्धित विशेष किसिमका एक्सर्साइजहरू हुन्छन्, त्यसको लागि हामीले फिजियोथेरापिस्टहरूलाई सम्पर्क गरेर उहाँहरूबाट सिक्नुपर्ने हुन्छ। अब अहिले चाहिँ कस्तो छ भने सबभन्दा यो ब्याक पेनको समस्या भनेको प्रोडक्टिभ एज ग्रुप भन्छौँ हामी, 20 देखि 40 वर्षको उमेरमा सबैभन्दा बढी चाहिँ अहिले यस्तो भेटिएको छ। त्यो बाहेकको चाहिँ अब त्योभन्दा पछाडिको उमेरमा त हड्डी खिँदै जाने, कमजोरीपन हुँदै जाने, हड्डीको घनत्व बढ्दै जाने, त्यो समस्या स्वाभाविकै हो। करिब 45-50 वर्षपछि मानिसहरूमा हुनु त स्वाभाविकै हो। तर अस्वाभाविक रूपमा चाहिँ ढाड दुख्ने, कम्मर दुख्ने समस्या यदि यो प्रोडक्टिभ एज ग्रुपमा 15-20 वर्षदेखि लिएर 40 वर्षको बिचमा आउँछ भने यो चाहिँ यसलाई हामीले मेकानिकल ब्याक पेन भन्छौँ। त्यो चाहिँ उसको लाइफस्टाइल, रहनसहन र काम गराएको तरिकाले हुन्छ र त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। ठ्याक्कै त होइन, तर सामान्यतया छ, महिलाहरूमा बढी छ। र कहिलेकाहीँ अब अरू कारणहरू पनि छ यसमा। कहिलेकाहीँ भिटामिन डीहरूको कमी, क्याल्सियमहरूको कमीले पनि गराउँछ। त्यो चाहिँ हामीहरूले चाहिँ जाँचहरू गर्दै गएर, इन्भेस्टिगेसन गर्दै गएपछि पत्ता लाग्छ। र कहिलेकाहीँ अब ढाड दुख्ने समस्या अलिक बढी गम्भीर किसिमको पनि हुनसक्छ, नसा च्यापिएर दुखेको पनि हुनसक्छ। यदि नसा च्यापिएर दुखेको छ भने माथिको ढाड दुखाइ छ, हातमा दुख हुन्छ भने त्यो नसाको दुखाइ हुनसक्छ। र घाँटीको दुखाइ छ, हातमा जान्छ, पाखुरामा जान्छ, हात झमझम गर्छ, हात कमजोर भएको छ भने त्यो चाहिँ नसाको दुखाइ हुनसक्छ। र यो नसाको दुखाइ हुने सम्भावना धेरै कम हुन्छ। ढाड दुख्नेहरूमा करिब 5% भन्दा पनि कमहरूमा मात्रै यस्तो समस्या हुन्छ। त्यही भएर हामीले ढाड दुख्यो भन्दैमा नसाको दुखाइ भनेर आत्तिहाल्नुपर्ने छैन। तर खुट्टामा हातमा दुखाइ छ, झमझम छ, कम्मरको र ल्यापटपहरू झुकेर झुकेर चाहिँ नचलाउने, तपाईँ आफ्नो पेसा परिवर्तन गर्न सक्नुहुन्न भने पेसालाई मोडिफाई गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। सिलाइको काम गर्नुहुन्छ दिनभरि पनि सिधा बसेर गर्न सक्नुहुन्छ। ल्यापटपमा काम गर्नुहुन्छ भने पनि सिधा बसेर अनि ल्यापटपलाई तपाईँको आई लेभलमा राखेर गर्न सक्नुहुन्छ। यी कुराहरू जुन हामीले गर्न सक्ने किसिमका कुराहरू छन्, त्यसलाई हामीले चेन्ज गऱ्यो भने हाम्रो कम्मर दुख्ने समस्या 90% समस्या समाधान हुन सक्छ।